अब त्यो हाम्रो एउटा पीडा हो। अब त्यो विषयमा चाहिँ मलाई जहाँसम्म लाग्छ व्यक्तिगत रूपमा अब यहाँहरू छ, अब मैले यो चाहिँ मेरो व्यक्तिगत।
सम्पूर्ण नमस्कार। आज चाहिँ विशेष गरी एउटा हाम्रो पोलिटिकल साइन्स ब्याचलर अनि त्यसपछि मास्टरका first semester, second semester, third सेमिस्टरका चाहिँ हाम्रो आज एउटा पोलिटिकल साइन्स स्टुडेन्ट काउन्सिलको गठन चाहिँ भएको छ। यसमा चाहिँ तपाईहरुले प्रष्ट रूपमा यो भिडियोबाट नै तपाईहरुले सबै कुरा चाहिँ प्रष्ट हुन्छ, यही भिडियोबाट नै हेर्न सक्नुहुन्छ।
हैन, कोही विद्यार्थीको चाहिँ टाउकोमा हेरेर उसलाई पोइन्ट नहुने भएको हुनाले यो आज उठेको विषयलाई कङ्क्रिट गरेर लैजाउँ। यस कि नो भन्ने कुरा जहाँ जहाँसम्म छ, यो दुईटै कुरामा यस छ। हामीले आफै व्यक्ति मात्रै गएर त्यहाँ कम्प्लेन गर्ने हो भनेदेखि क्लासमा पनि हामीले त्यसको जवाफ पाएका छौँ र त्यसको भोलिपल्टदेखि सुमनजी नआउनु भएको कुरा मलाई पनि थाहा छ, म त्यतिखेर त्यहीँ थिएँ होइन, सोध्न पनि नपाउने त्यो कुरा आउँदैछ भन्ने। अनि हामीले राखेको जिज्ञासा भरे त आफैले कुन जिज्ञासा राख्नु खोजेको थिएँ भन्ने कुरो बिर्सिने बेलामा त्यो आयो कि आएन भने थाहा पाइँदैन। त्यस कारण किन आउने त? तर एउटा कुरा चाहिँ के हो भने रेगुलर क्लास हुँदै गर्दा चाहिँ हामी साथीहरूसँग छलफल गरेर पनि धेरै कुरा सिक्ने भएको हुनाले रेगुलर विद्यार्थीहरू साथीहरू धेरै आउने वातावरणको लागि त सरहरूको प्रेजेन्टेसन, सरहरूको प्रिपरेसन ले नै हामीलाई त्यो वातावरण तयार गर्ने भएको हुनाले हामीले गर्नु खोजेको दुईवटा विषयको जुन हो फोरम बनाउने कुरा, त्यसमा पनि यस र हामीले सरहरूलाई हाम्रो तर्फबाट सुझाव दिने, हाम्रो तर्फबाट माग राख्ने, हाम्रो तर्फबाट तयारी हुनुहोस् भन्ने कुरा चाहिँ त्यो चाहिँ जायज कुरा हो। एक्लै जाँदाखेरि चाहिँ हामीलाई डोमिनेट पनि गर्नु होला, तर समूह जाँदा त्यो गर्नुहुन्न। र यो हामीले गर्न खोजेको कुराले चाहिँ मलाई के लाग्छ भने यो चाहिँ अहिले जुन ढङ्गले हामीले कुरा गरिरहेका छौँ, जुन ढङ्गको अहिले छलफल भइरहेछ, यसले चाहिँ वास्तवमा यो कलेजमा पोलिटिकल साइन्स जो पढाइ हुन्छ यो चाहिँ छोडेको विषय हो भन्ने बुझाइरहेछ क्या बाहिर। यो चाहिँ रोजाइको विषय होइन भन्ने बुझाइ हुँदो रहेछ क्या बजारमा चाहिँ। तर वास्तवमा कुनै पनि विषय छोडेको रोजेको भन्दा पनि पढ्न चाहने मान्छेलाई या यो विषयको महत्त्व झल्किँदाखेरि विद्यार्थी आफै आकर्षित भएर आउने कुरा हो नि त। यो कुरा किन छोडुवामा परिरहेको होला भन्ने अब यहाँ प्रिपरेसन केही पनि देखिँदैन। हामीले उहाँहरूलाई सजग गराउने हो, सचेत गराउने हो, हामीले सकेको हामी पनि सपोर्ट गर्ने हो। मलाई के लागिरहेको भने अस्ति सरहरूसँग पनि सर इक्जाम लेख्नुभन्दा त पढाउनु चाहिँ सजिलो रहेछ जस्तो लाग्यो भनेर मैले बार बार भनिरहेको छु। हजुर, पढाउनु चाहिँ सजिलो रहेछ। मैले त्यो किन भनिरहेको भने अब धेरै जान्ने भएर पनि होइन, सबै विषय बोकिएला के अब होइन, धेरै जान्ने भएर होइन, तर ट्रान्सफर्मेसनको अहिलेको हामीलाई पढाउने म्याटर चाहिँ अहिले जसरी पढाइराख्नु छ त्यो सिस्टमको होइन। यो हामीलाई पढाउनु पर्ने कुरा चाहिँ त्यो सिस्टमको होइन।
विषयमा उद्योग वाणिज्य संघको अध्यक्ष आउँदै हुनुहुन्छ बोल्नलाई भनेर हामीले उहाँसँग गेस्ट माग्ने होइन क्या, हामीले गेस्ट तयार गर्ने हो। यो विषयमा आज यो डिस्कस गर्दैछौँ, सर गेस्टको रूपमा आइदिनुहोस् भन्ने हो कि। हामीले त्यो हिसाबले चाहिँ त्यो काम चाहिँ कसले गर्ने नि, हाम्रो फोरमले गर्ने। फोरमले गरिसकेपछि कसैमाथि व्यक्तिगत प्रश्न उठेन, फोरमले गर्यो नि त। अनि त्यो फोरममा को हुन्छ भने फेरि हाम्रो सेकेन्ड सेमेस्टरमा हुँदैन, थर्ड सेमेस्टर पनि हुन्छ, फर्स्ट सेमेस्टर पनि हुन्छ, सेकेन्ड पनि हुन्छ र यसमा इन्ट्रेस्ट राख्ने अरू पनि जोडिन सक्ने भए। त्यस कारणले गर्दा पहिले चाहिँ हामी फोरममा जाउँ, त्यसपछि हाम्रो कोर्समा जाउँ, त्यसपछि हामी चाहिँ सरहरूलाई चाहिँ इङ्गित गर्ने भन्दा पनि हामी करेक्सन गरौँ, अटोमेटिक करेक्सन हुन्छ भन्ने चाहिँ मेरो धारणा हो।
सबैलाई फेरि पनि नमस्कार। यो आजको छलफलको अवसर जुराउने पहिलो खबर ल्याउने हाम्रो साथी अन्जान चामलिङ राई, त्यो आयोजना गर्ने हाम्रो लुइसजी सहित अरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद। त्यो एउटा लुज फोरम बनाउनमा मेरो 100% यस छ, त्यसमा केही तलमाथि छैन। त्यस पछाडिका एक दुईवटा कुराहरू म भन्न चाहन्छु। यो हाम्रो पोलिटिकल साइन्स अत्यन्तै महँगो छ। हाम्रो 2 वर्षको पढाइ सक्दा हामीले लगभग 1 लाख रुपियाँ पैसा सक्छौँ। तपाईँहरूले याद गर्नुभएको छ कि छैन? होइन, 60,000 रुपियाँ त हामीले एडमिसनै लगभग सक्छौँ। अनि फर्मको हाम्रो 1500 हुन्छ। त्यसमा अब हामीले सबै किताबहरू आफै किन्नुपर्छ। एउटा सेमेस्टरको 4-5 हजारको दरले गर्दा झन्डै हाम्रो 1 लाख रुपियाँ सकिन्छ भनेको यो प्राइभेट कलेज पढेभन्दा अलिकति महँगो। मैले बिबिएस सिटी कलेजमा सक्दा पनि झन्डै 1 लाख रुपियाँ सकिएको थिएन जस्तो मलाई अहिले लागिरहेछ। त्यति महँगो छ राजनीतिशास्त्र। म अलिकति साथीहरूलाई पनि गरेँ अब। अनि तर 2 वर्षको हामीले पढाइ यत्रो पैसा तिरेकोबाट पाउने चाहिँ हाम्रो यहाँ केही बिल्कुल केही छैन, होइन?
पाएँ त्यो एउटा प्रस्ताव हेर्नु त योगेश सर,
अघि दाइले पनि भन्नुभयो, हाम्रो योगेशजीले पनि भन्नुभयो, लाइब्रेरीमा गयो एउटा किताब छैन, होइन?
के राख्दा राम्रो हुन्छ?
सरहरूसँग मागो एउटा पनि नोट छैन।
अनि ग्रुप डिस्कसनका लागि भनौँ, अब विद्यार्थीहरू पनि एक दुईचोटि आएपछि सरहरूले कुन मोटिभेसन भएपछि विद्यार्थीहरू पनि आउँदैनन्, एकैचोटि लेसाङ पेसाङ के के तानतुन पाएर सको। यो सबै हामीले फेरि पहिले पढेकै चिजहरू छ क्या, यसमा अलिअलि यसो एडभान्स छ, पढेकै चिजहरू छ। त्यस कारण हामीले यत्रो पैसा तिरेर यत्रो समय व्यतीत गरेर पाएको ज्ञान एक्स्ट्रा पाए जस्तो हामीलाई लागिरहेको छैन। त्यसका लागि हामीले प्रयत्न गर्नुपर्ने, पहिले लाइब्रेरीमा पोलिटिकल साइन्सको विद्यार्थीले पहिलो सेमेस्टरदेखि अन्तिम सेमेस्टरसम्म सर पढ्ने किताबहरू यो यो हुन् भनेर त्यहाँ एभाइलेबल हुनुपर्छ, यो एक सूत्रीय हुनुपर्छ यसमा, होइन। दोस्रो, हामीसँग हरेक सेमेस्टरमा क्वेसनहरू हुन्छन्, हरेक सेमेस्टरमा चाहिँ एक्जामहरू भएका हुन्छन्, त्यो कलेजले कलेक्सन गरेर यहाँ राख्नु पऱ्यो क्या। एउटा विद्यार्थीले आउने बित्तिकै सबै अलरेडी लिएर आउने होइन, त्यो क्वेसनहरू ओल्ड क्वेसनहरू कलेजले बनाएर विद्यार्थीलाई रेफरेन्सको रूपमा पनि राखिदिनु पऱ्यो, त्यो पनि गरिदिनु पऱ्यो। अनि अर्को कुरा, सरहरूले क्लासमा विद्यार्थीलाई आउने सक्ने अलिकति उत्प्रेरक वातावरण बनाउनलाई उहाँहरूले रोल खेल्नुपर्छ अलि बढी, होइन। सरहरू अलि विद्यार्थीभन्दा छिटै आइदिने, छिटै आउनु अगाडि सरहरूले नै इन्फर्म दिने, भोलि विद्यार्थीलाई आज पनि म जान्छु भोलि पनि म जान्छु भन्ने खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। त्यसका लागि हामीले सरहरूसँग बसेर छलफल अथवा डिस्कस गर्ने एउटा प्रयत्न गर्नुपर्छ। अब अर्को एकजना यहाँबाट पास आउट भइसकेको एकजना सरलाई मैले के सोधिरहेको थिएँ भने, सरहरूले किन हामीलाई टाइममा नोट दिनुहुन्न, किन हामीलाई पढ्ने केही मेटेरियल दिइहाल्नुहुन्न भने जाने बित्तिकै सरहरूले त्यसरी नोट दियो भने विद्यार्थी भोलिदेखि आउँदै आउँदैन, होइन। नोट दिएकै छ सरले यही पढ्ने हो भन्छ, विद्यार्थी सम्पर्क पनि गर्दैन। त्यस कारण च्याप्टर वाइज विद्यार्थीले खोजोस्, टर्म पेपर तयार गरोस्, अनि एक्जामको नजिक आएपछि हरेक सरहरूले हामीलाई नोट पेन दिनुभएको थियो, तपाईँहरूलाई पनि दिनुहुन्छ भन्नु उहाँले चाहिँ। तर अब हामीले त मैले त माग्दा पनि मागिनँ, एक्जामको अन्तिममा ऊ पनि परेन, होइन। बा त्यो नोट सुरुमै नदिनुको कारण त्यो पनि हो कि तपाईँहरूले अब त्यसरी पनि त्यसलाई उ गर्नु पऱ्यो। इन्डिभिजुअल सरहरू विरुद्ध सङ्घर्ष भन्दा पनि हामीले अघि अन्जानले भने जस्तो पोलिटिकल साइन्स चाहिँ खासमा 50% चाहिँ ग्रुप डिस्कसन नै हो। आज एउटाले साउथ एसियाको विषयमा भन्ने, एउटा इन्टरनेसनल पोलिटिक्सको विषयमा भन्ने, एउटाले अमेरिकन पार्लियामेन्टको विषयमा भन्ने, एउटाले युकेको पार्लियामेन्टको विषयमा भन्ने, अनि उसले गुगल गर्ने, होइन यहाँ त यस्तो छ भन्ने, यस्तो त्यसरी भन्दा भन्दा दिमागमा धेरै कुराहरू सेट हुन्छ। त्यो भयो भने हामीलाई राम्रो पनि हुन्छ। योगेशजीले भने जस्तै अब सरहरूले पढाउनु जान्नु भएन, सरहरूले टाइम दिनु भएन भनेर अलिकति सरहरूप्रति हामी बढी नेगेटिभ भयौँ भने हामीले नगरेको के के छ, 75% एटेन्डेन्स कम्पलसरी छ, त्यो हामीले गरेको छैन। एक रेगुलर टर्म पेपर दिनुपर्ने हामी त पुर्याउँदैनौँ, होइन। अब अरू अरू थुप्रै प्रोसेसहरू छन्, त्यो हामी फलो गर्दैनौँ। त्यसको पनि त भोलि सरहरूले फेरि अनिवार्य गर्नुहुन्छ, हामीलाई गाह्रो होला। त्यस कारण हामीलाई पनि सहज हुने, सरहरूलाई पनि अलिक इम्प्रुभ हुने गरी हामीले गरौँ। र मलाई त यो पोलिटिकल साइन्स जोइन गर्न यत्रो फी नै हुनुहुँदैन भन्ने मेरो त छ। 5000 एउटा सेमेस्टरमा अधिकतम पैसा हो, 20-25 हजारमा चारवटा सेमेस्टर सकिनुपर्छ भन्ने हो। यो अब अन्त प्र्याक्टिस के छ यो विषयमा पनि छलफल चलाउँ, किनभने हामी दुईवटा सेमेस्टरमा 1 लाख रुपियाँ खर्च गर्न सक्ने विद्यार्थीहरू यहाँ आउँदैनन् क्या, होइन। त्यही पनि अब यति हामीलाई लिएको पैसा कहाँ खर्च हुन्छ हेर्नु त, कहीँ खर्च छ त? जम्मै एउटा एक्जाम हुन्छ अनिवार्य खर्च, त्योभन्दा अरू हामीले खर्च गरेको कहीँ देखेको छैन। त्यस कारणले यो यत्रो ठुलो पैसा लिएर चाहिँ त्यो पैसा चाहिँ विद्यार्थीको हितमा खर्च भएको छैन, लाइब्रेरीमा एउटा पनि किताब छैन। अब त्यो विषयमा जाउँ। अब इन्डिभिजुअल सरहरूको विषयमा फलानु सरले यसो भनौँ, उसले सरले यसो भनौँ भनेर हामीले गयौँ भने चाहिँ भोलि हाम्रो पनि वृद्धि विकासमा असर पर्न सक्छ, सरहरूलाई पनि असर पर्न सक्छ। र अरू दुईवटा कुरा मैले के भन्नु थियो भने, सुमनजीले अघि भन्नुभयो यो फोरममा हामी राजनीति शास्त्रका विद्यार्थी भएको कारणले दलगत विचार चाहिँ इन्क्लुड हुनु भएन। म नेपाली काङ्ग्रेससँग नजिक छु, ऊ अलि नेपाली काङ्ग्रेससँग नजिक छ, उता राजसभा हुनुहुन्छ, उता एमाले हुनुहुन्छ, को कहाँ हुनुहुन्छ, को कहाँ हुनुहुन्छ, त्यसको इन्ट्रेस्ट यहाँ बिल्कुल आउनु, यो मात्रै विद्यार्थीको इन्ट्रेस्ट हुनु पर्यो। त्यति भयो भने यो भोलि यसलाई हस्तान्तरण गर्दै जाउँ, विद्यार्थीहरूलाई हामी दिँदै जाउँ, हामी पनि यहाँ एक वर्ष पछाडि सकिहाल्छ। तर यसलाई रेगुलर ह्यान्डओभर गऱ्यौँ भने उनीहरू पनि छलफल गर्ने, बहस गर्ने, दाइहरूले यसो गर्नुभएको थियो भन्ने एउटा वातावरण बन्छ। विचार सबैको आफ्नै छ, तर हामी विद्यार्थी र अध्ययनको विचारलाई यहाँ फर्स्ट।
समयको माग अनुसार चाहिँ आवश्यक थियो जस्तो लाग्थ्यो पहिल्यैदेखि नै है। जस हाम्रो साथी दाईहरूले चाहिँ एउटा फोरमको आवश्यकता अनुसार चाहिँ उहाँहरूले गठन गर्ने कुरा सुन्दा मलाई एकदम खुसी लागेर आयो होइन। यो चाहिँ समयको एकदम माग थियो। अब राजनीतिशास्त्रमा अध्ययन गर्दा गर्दै एउटा पढेको हिसाबले मात्रै नभएर है, अब बाहिर पनि अब हाम्रो दाजुभाइको बोन्ड एउटा हुन्छ स्ट्रङ है। तपाईँको कतिको चाहिँ हामीले एकअर्कामा छलफल गरिन्छ होइन, इन्टरेक्सन गरिन्छ, त्यो पनि महत्त्वपूर्ण हुन्छ है। त्यो चाहिँ अलिकति व्यवहारिक पाटो भयो।
यो फोरमले चाहिँ तपाईँको एउटा सेमिस्टर मात्रै नभइकन ब्याचलरदेखि मास्टर सबै सेमिस्टरलाई चाहिँ एकअर्कामा आबद्ध होस् र कहिलेकाहीँ छलफल यस्तै कार्यक्रमहरू सञ्चालन भइराखोस् भन्ने मेरो पनि एउटा डिमान्ड थियो। मैले चाहिँ अब यो कुरा पहिला पनि सोचेको चाहिँ हो, तर के भयो भने अलिकति अब सबैजना प्रोफेसनमा लाग्नु भएको स्टुडेन्टहरू, कोही अब पत्रकार, कोही टिचर है, कोही कर्मचारी, त्यही भएर अब उहाँहरूले खासै क्लास एटेन्ड गर्नु भएन। दुई तिनजना थियौँ अनि मैले सबैलाई फोन गर्दै बोलाएँ होइन, सबैको आफ्नो अब कार्यले गर्दाखेरि चाहिँ उहाँहरू उपस्थिति हुन सक्नु भएन होला, सायद उहाँहरूको बाध्यता होला है। अनि भन्दा भन्दै तपाईँको अब सबैको समस्या चाहिँ फाल्टै फाल्टै हुन्छ है। अघि लुइसजीले भन्नुभयो पोस्टमोडर्निजम होइन, पोस्टमोडर्निजमको कुरा गर्दा गर्दा गर्दै चाहिँ तपाईँको ट्रुथ भन्छ नि, सत्य चाहिँ मान्छे फरक फरक हुन्छ भन्छ क्या पोस्टमोडर्निजमले। मान्छे फेरि सब्जेक्टिभ, ट्रुथ is subjective भन्छ, ओब्जेक्टिभ चाहिँ हुँदैन अरे, एउटा मात्रै सीमित ट्रुथ हुँदैन अरे सोसियल साइन्समा। ट्रुथ भनेको चाहिँ जसले जस्तो देख्यो त्यही भन्ने हो क्या। जस्तै 9लाई तपाईँको पछाडिबाट हेरेर 9 देखेला, यताबाट हेरेर 6 देखेला, तर दुईजना सही हो नि होइन। सबैजनाको समस्या चाहिँ सान्दर्भिक नै छ है, सबैजनाले राख्नुभएको कुराहरू पनि सान्दर्भिक छ। अब समस्या त समस्या छँदैछ, अब अलिकति सावधानतिर पनि लागौँ है। के छ भने सेमिस्टर भनेको खास गरी मेरो बुझाइअनुसार चाहिँ क्लास डिस्कसन हो। एकजना विद्यार्थीले एउटा टपिक तयार पार्ने, ल्याउने, अर्को विद्यार्थीले ल्याउने, क्लास डिस्कसन भनेको नै सेमिस्टर हो। तर त्यो चाहिँ अलिकति उपयुक्त हुन सकेन होइन, सबैजनाको आफ्नो अब प्रोफेसनलको अब आफ्नो काम कार्य व्यस्तताले गर्दा होला त्यो अलिकति सम्भव भएन। अब हुँदाहुँदै यो काउन्सिलले चाहिँ एकदम राम्रो हुन्छ है। तपाईँको काउन्सिललाई चाहिँ हामीले राजनीतिकबाट पर लगेर र तपाईँको सोबिउसँग चाहिँ समन्वय गर्दै, समस्याहरू समन्वय गर्दै अगाडि बढ्नु ठिक होला। अब यसको लागि चाहिँ धेरै सुधारहरूको आवश्यकता छ होइन। राजनीतिशास्त्रलाई चाहिँ यो काउन्सिलले चाहिँ आगामी दिनहरूमा व्यवस्थापनमा सुधार मिलोस् है। यसको लागि चाहिँ मैले देखेको पाटो एउटा ग्रुप बनाउनु पर्ने थियो। आज बिहान लुइसजीसँग मैले छलफल गरेँ, एउटा ग्रुप बनायौँ। त्यो ग्रुपले चाहिँ अब सबैजना सबै सेमिस्टरबाट एक एकजना एडमिन बनायो जो चाहिँ अलिक एक्टिभ हुनुहुन्छ। अनि त्यस पछाडि सेमिस्टर पछि नयाँ नयाँ सेमिस्टर एक एकजनालाई पास गर्दै गयो। यो गर्दाखेरि पछिसम्मको एउटा चेन अफ चेन भयो क्या, ब्याचलरको पनि मास्टर्सको पनि। पछिसम्म चाहिँ पोलिटिकल साइन्सको युनियन होस्, बाहिरबाट हेर्दा पनि अब अव्यवस्थित छ पोलिटिकल साइन्स भन्ने सुनिन्छ होइन।
एउटा पोलिटिकल साइन्सको युनियन राम्रो
पछिसम्म यसले त्यो ग्रुपमा चाहिँ के कुराहरू उठ्नु पऱ्यो भने जस्तै हाम्रो डाटाहरू हुन्छ, तपाईँको परीक्षा आएको होइन, क्वेसनहरू पनि हाल्दा राम्रो होला, केही नोटहरू पाए हाल्दा राम्रो होला, इन्फर्मेसन पाउँदा हाल्दा राम्रो होला, रिजल्टहरू आएको डाटाहरू राम्रो होला होइन। त्यसले चाहिँ चेन अफ कमान्ड एउटा पछिसम्म चाहिँ हाम्रो चाहिँ इन्ट्रेक्सन भइरहेको छ दाजुभाइ बिच होइन। अब यस्तै कुराहरूमा चाहिँ अब मैले यो काउन्सिल बन्यो भने चाहिँ मैले पहिल्यैदेखि उठाइराखेको कुरा चाहिँ के हो भने तपाईँको यो जस्तै सेन्ट्रल क्याम्पसको क्वेसन हुन्छ नि, सेन्ट्रल क्याम्पसको क्वेसन त्यहाँको टिचरले नोट के क्वेसन बनाउने हो फाइनलमा। अब सेन्ट्रल क्याम्पसको टिचरहरू आरआर क्याम्पसमा पढाउनुहुन्छ होला है। अब त्यो प्रिबोर्डमा जे क्वेसन आउँछ अलिअलि त म्याच हुन्छ नि त फाइनलमा है, किनभने उहाँहरूले नै क्वेसन निर्माण गर्ने हो। अनि हामी चाहिँ अलिकति पर गयौँ क्या, हामीले त्यो क्वेसन भेटेन है। मैले चाहिँ सरहरूले यो पनि माग राखेँ, अब हामीले सेन्ट्रल क्याम्पसभन्दा अलिकति ढिलो गरौँ एक्जाम है, तर त्यहाँको क्वेसन जे छ हामी चाहिँ त्यही क्वेसनमा एक्जाम दिउँ होइन, चाहे पुरै होस् पुरै दिउँ, किनभने त्यो गर्दाखेरि चाहिँ अलिकति सम्भावनाको क्वेसनहरू हामीले चाहिँ फाइनलमा पनि जानु सकेला, त्यो एउटा ठुलो सुधार जस्तो लाग्छ मलाई, त्यो गर्नु सकिन्छ होइन। अनि अर्को भनेको यो सङ्गठनको आवश्यकता एकदम धेरै नै थियो होइन। मैले पनि यो सोचिरहेको थिएँ। मैले जब फर्स्ट इयरमा आउँदाखेरि क्वेसन पाइनँ, मैले नेटमा गएर खोजेँ गुगलमा, दुईवटा सेमिस्टर ए दुईवटा इयरको पायो फर्स्ट सेमिस्टरको। त्यसपछि क्वेसन कहाँबाट पाउने, कोही चिनेको थिएन, साथीहरू कोही थिएन होइन, साथीहरू पनि इनेक्टिभ हुनुहुन्थ्यो। अनि मैले अब हाम्रो सिनियरहरूलाई कन्ट्याक्ट गरौँ भन्दा कोही कन्ट्याक्ट गर्ने मौका पाइनँ है। त्यसपछि मैले फेसबुकमा खोज्ने क्रममा यता जनकपुरको डिबी परेर उहाँ चाहिँ अमेरिका गइसक्नु भएको रहेछ। उहाँले सोधी उहाँबाट नै मैले क्वेसनहरू चाहिँ जम्मा पारेको थिएँ फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टरको है। त्यति दुःख गरेको थिएँ। अहिले त अब हामी छौँ, तिनजना छौँ दाजुभाइ सबैजना होइन, अब बन्धुको रूपमा भाइ दाजुभाइको नाताले अब एकअर्कालाई सहयोग गरौँ है। यो काउन्सिल चाहिँ यस्तो खालको एउटा होस् कि जसले चाहिँ हामीलाई यो आएन भन्दाखेरि सहयोग गर्ने होइन, कहिलेकाहीँ केही बुझेन भने एउटा क्लास लिइदिने होइन, कहिलेकाहीँ क्वेसनहरू कसैको को कसलाई चाहिएको छ आवश्यकता अनुसार प्रोभाइड गरिदिने। त्यो भयो भने हामीलाई मात्र होइन आगामी पुस्तासम्म यो ट्रेन्ड चल्यो भने चाहिँ सबैलाई चाहिँ फाइदा लिन सकिन्छ जस्तो लाग्छ। र म चाहिँ यो कन्सेप्ट जसले उठाउनु भयो है सबैलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु है।
फोरम अर यो काउन्सिल यस्तो हुन्छ, यहाँनिर हामी दलगत हुँदैनौँ। हामी यो भित्र छिर्दाखेरि हाम्रो विभिन्न हामी राजनीतिक कार्यकर्ता भए तापनि, मेम्बर भए तापनि यहाँ हामी त्यो पार्टीको जुत्तालाई पर राखेर हामी यहाँ छिर्छौँ। यो विद्यार्थीको हकहित आफ्नोको लागि हो।
तथापि हाम्रो उद्देश्य भनेको चाहिँ विद्यार्थीको हकहितको लागि र यो कलेजको लागि हो भन्ने हिसाबले हामी लाग्नुपर्ने हुन्छ। एक दोस्रो भनेको अलिकति हामी माथिल्लो अलिक सोच्न सक्ने खालको एउटा वर्गको मान्छे हौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी यो ठाउँमा बसिराख्दाखेरि र हामी यही कलेजमा पढिराख्दाखेरि हामी विद्यार्थी मात्र होइन, हामी अभिभावक पनि हो। त्यसैले त्यहाँ गौथलीहरू हगिरहेको अवस्थाहरू देख्दाखेरि यो त हलेसीको महादेव भत्ता नगए जस्तो लाग्यो। म इन्ट्रान्स दिन आउँदाखेरि एक्जाम दिँदाखेरि चाहिँ बटाएर जाँदाखेरि यहाँ धुलो टालेर गइयो होइन, गर्भ सरले त त्यो के अरे रुमाल ओछ्याएर बस्नुभयो होइन। तथापि हामी धरान धरान भन्छौँ अनि हामी राजनीति शास्त्र पढ्छौँ, हामी राजनीति पनि गर्छौँ भनेपछि यो पनि त हाम्रो ठाउँ हो नि त। त्यसले गर्दा यो सुधारको लागि एउटा हो होइन। हाम्रो एउटा पढाइको लागि त छँदैछ, तथापि यो धरान हो र धरानको कलेज हो, त्यसको लागि पनि हामीले यसको लागि चाहिँ यसरी युवावर्गबाट अलिकति गयो भने कम्तीमा यसो समिति तयार भएर गयो भने अझ राम्रो भन्ने लाग्छ होइन। अब सरहरूको पढाइको विषयमा त मलाई के लाग्छ भने अब तपाईँहरू सिनियर हुनुहुन्छ, हामी त यो गतिमा थियौँ, सिनियरहरूले कसरी पढ्नुभयो थाहा भएन होइन। पटक पटक दुर्गा सर, दुलाल सरहरू हामीहरूसँग बस्दाखेरि म त उहाँले भने जस्तै विद्रोह गर्ने खाले मान्छे हो होइन। हामीले त यो इयर वाइज पढेकै होइन क्या, सेमिस्टर वाइज पढेर हो। सेमिस्टर वाइज हामीले फी तिरिरहेको छ भने एभ्री डे क्यालकुलेटेड हुनुपर्छ क्या होइन। सरको किनभने सरलाई त्यही आधारबाट पेमेन्ट भइरहेको छ नि त। एक्टिभिटिजको कुराहरू हुन्छ कि क्लासको कुराहरू हुन्छ कि होइन, उहाँहरू त्यो बिना तयारीमा आइराख्नु भएको देखिन्छ। त्यसले गर्दाखेरि अब त्यो पनि त भएन नि त होइन। हामी देश बनाउने भन्छौँ, धरान बनाउने भन्छौँ, त आफ्नै सरहरूलाई बनाइरहेको छैन र आफ्नो कलेज बनिरहेको छैन भने त त्यो पनि भएन नि त होइन। अब अर्को कुरो हामीले यसलाई सुरुवात गऱ्यो भने अर्को जुनियर लेभलको साथीहरू वा को को आउनुहुन्छ कलेजको लागि अझ राम्रो हुन्छ भन्ने लाग्छ क्या। मैले यसपालिको भाइ बहिनीहरूको मैले त्यो थेसिस म्यानेजमेन्टको गरिदिइराख्दाखेरि उनीहरूलाई मैले सहयोग गरिदिइराख्दाखेरि त्यहाँनिर दुई चारजना बहिनीहरू भएर आएको थियो क्या, दाइ मैले चाहिँ अकाउन्ट गर्न खोजेको मास्टरमा छैन एकाउन्ट मास्टरमा, त्यसैले मलाई मन नपरे पनि मैले फाइनेन्स कि मार्केटिङ लिनु परेको छ, यहाँनिर मास्टरमा एकाउन्ट छैन रहेछ होइन। ती कुराहरू भयो होइन कि अब किनभने कि उनीहरू जानु पऱ्यो बिबिए अरू अरू सब्जेक्टहरू पढ्ने, अब सबैको क्षमता हुँदैन सेमिस्टर वाइज पढ्नको लागि होइन। हामी पो अलिकति निकाल्यौँ होला अनि पढ्यौँ, नत्र भए सबैलाई पढ्नु मन छ नि, तर सबै सक्छ होला त सेमिस्टर वाइज फी दिनलाई सक्दैन नि त। त्यसले गर्दा उहाँ तपाईँले भन्नु जस्तै म वर्षको हामी 1 लाख रुपियाँ तिरेको कन्डिसन छ। त्यसैले यो एकदम जरुर छ। यसलाई हामीले एकदमै तपाईँहरू एक त हामी साथी साथी भए तापनि सिनियर लेभलको हुनुहुन्छ वा छौँ, सबैले यसलाई सरसल्लाह गरेर कसो गर्न सकिन्छ, यसलाई हामीले एउटा तयार गऱ्यो भने चाहिँ एउटा हामी चाहिँ एउटा सिम्बलको रूपमा हामी हुन्छौँ क्या। किनभने हामी यहाँ बोलिदिने मान्छेहरू छैन। हामीले अलिकति गऱ्यो भने पछिल्लो पिँढीहरू बोल्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। त्यो बढ्नको लागि एउटा हामी पछाडि चाहिँ एउटा ब्याकबोन भएर बस्ने आधारको एउटा बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई त्यो लाग्छ। अब करप्सनको कुराहरू सुन्ने नै हो भने त अब यहाँनिर थुप्रै कुराहरू आइरहेको छ होइन। अब कसलाई समात्ने अघि भन्नुभयो जस्तै मदिरा सरले भन्नुहुन्छ प्यानल प्यानल आइरहेको कन्डिसनहरू छ होइन। तथापि पनि त्यसलाई पनि त हामीले उठान गर्नुपर्ने कन्डिसन हुन्छ। जब हामी स्ट्रङली अगाडि बढ्छौँ भने त्यति बेला हामी यो उठान गर्न सक्छौँ। त एकैचोटि त हामी सक्दैनौँ, तथापि पनि त्यसलाई पनि हामीले ल्याउन चाहिँ पर्छ। अब लाइब्रेरी छ, लाइब्रेरीमा गइरहेको छ। मैले टियुमा फोन गरेर कुरा गरेको थिएँ, यी लाइब्रेरी सिस्टम पनि रहेछ र पहिलाको लाइब्रेरीलाई अहिले नयाँ बनाइरहेको छ र त्यसको त्यो उसलाई चाहिँ ई लाइब्रेरीको सिस्टमले चाहिँ नयाँमा लगेर त्यहाँ दुईवटा लाइब्रेरी बनिरहेको छ होइन। ई लाइब्रेरीको सिस्टमले बनिरहेको छ। त्यहाँ चाहिँ 1400 कति इयरली रहेछ त्यो मेम्बरसिप दिनको लागि बनिरहेको छ। अब त्यो कुराहरू यहाँ सरहरूसँग त्यो पनि छैन। अब तपाईँको त्यो हामीले हेरौँ टर्म पेपरहरू हेरौँ, रिसर्च पेपरहरू हेरौँ भन्दाखेरि पनि अब त्यो होइन फिजिकल्ली गयो भने पनि भेटिँदैन। अब अहिले त डिजिटल भइसक्यो, डिजिटली जाउँ भन्दाखेरि पनि त्यो पनि पाउने कन्डिसन छैन। अब वेबसाइटलाई भिजिट गरेर यो महेन्द्र क्याम्पसको हेरेको दामोदर सरकै पालाको त्यो बसिरहेको छ सबै कुराहरू होइन, भनेपछि कति अपडेट छ त भन्ने कुरा पनि देखिन्छ। त्यसैले गर्दाखेरि एकदम जरुर छ यो कुराहरू जुन उठान भएको छ यसलाई के कसरी हुन्छ सबैले सल्लाह गरेर जान सक्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। र यसलाई टेन्टेटिभ अन्जान र लुइस भाइले एक किसिमको यसरी जान सकिन्छ भन्ने किसिमको पनि एउटा कन्सेप्टहरू तयार गर्नुभएको रहेछ होइन। त्यो कन्सेप्टलाई पनि एज अ हामी as a friend as a आजको एउटा हो त्यसलाई यसलाई।
गर्ने मान्छे त कोही न कोही त चाहियो।
होइन। त्यसमा तपाईँ हामी नै हो, मैले देखेको भनेको यहाँ अरू साथीहरू अगाडि आएर चाहिँ म गर्छु भन्नेवाला छैनन्, आए पनि गर्नेवाला छैनन्। किनभने यदि साथीहरूले गर्नुहुन्थ्यो भने अहिले चाहिँ गरेर पनि कहाँ पुऱ्याइसक्नुहुन्थ्यो क्या, त्यो अवस्था पनि रहेन। अनि अर्को अलिकति कुरा क्लियर चाहिँ म मातृका सरको कुरामा पनि म अलिकति केही कुरा क्लियर पार्छु भने, जस्तै त्यो सरले के भन्नुभयो भन्दाखेरि नोट दिएपछि विद्यार्थी आउँदैन भनेर सरले भन्नुभयो होइन। भनेपछि यहीँबाट पनि स्पष्ट के हुन्छ भने सरहरूले कसरी पढाइरहेको रहेछ त, आफूले नोट बनाउने, प्रोजेक्टरमा देखाउने, फरेर पढ्ने, त्यसलाई चाहिँ अनि ट्रान्सलेट गरिदिने, त्यो चाहिँ सिस्टम चलिरहेछ क्या सिक्ने सिकाइको क्रममा। हामीले त त्यो सिक्नको लागि हामी क्याम्पस आएको त। हामीले त तपाईँको बुकै पढेर पनि सरको कमसेकम गुगल खोज्यौँ भने सरको नोटभन्दा त राम्रो त हामी मेटेरियल त निकाल्छौँ नि त त्यो कुराबाट। त्यो कुरा होइन क्या। आज पनि मलाई के दुःख लाग्छ भने फर्स्ट सेमिस्टरमा अब हामी पढ्यौँ है, तपाईँको मार्क्स एक्जाममा मार्क्स राम्रो ल्याउनको लागि मात्रै पढ्न आएको हो त। मास्टर्समा हामीलाई मार्क्स चाहिने हो कि मास्टर्समा चाहिँ हामीलाई त्यो ज्ञान चाहिने हो, त्यो सिद्धान्त चाहिँ हामीलाई जराबाट हामीले बुझ्न आएको हो त, यो छैन क्या। अनि तपाईँको चाहिँ यसो विचार गर्छु है, सिलेबसमा तपाईँको अलिकति अलिकति डिप क्वेसन सोध्यो भने यो एक्जाममा आउँदैन, यो नगरौँ, छलफल नगरौँ होइन। अब एक्जामै अब मार्क्सै मात्रै ल्याउनु, पासै मात्रै गर्नु त मास्टर्समा त पढ्न त आएको होइन होला होइन। अनि त्यो भएको कारणले गर्दाखेरि सरहरूको चाहिँ अब आलोचना चाहिँ अब अघि दोर्फा सरले पनि भयो आलोचना गर्नु हुँदैन भनेर भन्नुभयो, तर मैले चाहिँ आलोचना गरेँ, किनभने राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, सरहरूको गल्तीलाई पनि सरहरूको गल्ती भन्नु चाहिँ हामीले सक्नुपर्छ जस्तो लाग्छ होइन। अब यति नगरिकन तपाईँको हामीलाई त छायामा पार्नुभयो, हामीभन्दा अगाडिको ब्याचलाई पनि छायामा पारे, हामीलाई पनि छायामा पारे। हामीले पनि अहिले बोलेनौँ भने हामीले पनि सरहरूको गल्तीलाई चाहिँ प्रश्न गर्न सकेनौँ, औँला उठाउन सकेनौँ र यो पक्षमा चाहिँ तपाईँले सुधार्नुपर्छ भनेर उहाँसँग समन्वय गरेनौँ भने हामी पछाडिको पिँढी पनि छायामै मात्रै पर्छन् क्या। अनि त्यो भएको कारणले गर्दाखेरि लगभग लगभग मेरो कुरा यति नै हो। अब जहाँसम्म यो।
सबै कुराहरू सरहरूले बनाइदिनु भएको रेलिङ अहिले भत्किसकेको छ, कसैले हेरेन होइन। अब यी त भत्किँदै जान्छ नि त, यस्तो कुरामा पनि बोल्न आवश्यक, संरक्षण गर्न आवश्यक जस्तो देखिएको छ होइन। मैले यसो विचार गर्दाखेरि तपाईँले अस्ति भन्नुहुन्थ्यो यो रेलिङ हामीले बनाइदिएको यहाँ यस्तो होइन, तपाईँहरूको पालामा त्यो भत्किसकेको छ। अब त्यसको संरक्षण कहिले हुन्छ त, कसले गर्छ त होइन? अब हामी विद्यार्थी आउने, अब मन लाग्दा आउने, मन लाग्दा नआउने, सरहरूले मन लाग्दा पढाउने, मन लाग्दा नपढाउने, यहाँको संरचना भत्किएर जाने नजाने वास्ता नहुने भने भोलि त्यो धरानको त सम्पत्ति पनि हो महेन्द्र कलेज। अझ धरानको त राजनीति शास्त्र पढाइ हुने कलेज चाहिँ यो मात्रै हो भनेपछि धरानलाई राजनीति सिकाउने कलेज हुनु पऱ्यो कि। त्यो हिसाबले लाग्दाखेरि हामीले त्यो तरिकाले गर्दाखेरि चाहिँ राम्रै पनि हुन्छ जस्तो लाग्छ। र अर्को बाटो मलाई कता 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 डर लाग्छ भने हामी त्यो एकदम फ्रेङ्कली है, त्यसलाई भोलि अन्यथा पनि नलिऊ, कसैले त्यसलाई चाहिँ नसोचे, यो चाहिँ डिस्कसको बाटोमा हामी राजनीति शास्त्र पढ्ने मान्छे यो जुन कलेजमा छौँ हामी काहीँ न काहीँ कतै न कतै जोडिएका छौँ कि। त्यो पाटोले गर्दाखेरि भोलि ती कुराहरूमा चाहिँ हामी काहीँ न काहीँ गएर अल्झनमा पर्छौँ र विवादित हुन्छौँ कि, किनभने आफ्नो स्वार्थमा लागेर आफ्नो तरिकाले त्यसलाई चाहिँ चलाउन खोजियो।
सरले अब धेरै कुराहरू भनिसकिहाल्नुभयो होइन। सरले अब यो सरस्वती हेर्दाखेरि निकै अगाडि नै आवश्यक थियो जस्तो लागेको होइन। हामीले आउँदै त्यो वातावरण पाएको भए कति राम्रो हुन्थ्यो। अब चाहिँ अब आउने नयाँ पुस्ताले चाहिँ यो सोचिरहनु नपरोस्। अब यो खालको माहौल, यो खालको दिग्गज दाजुहरू सरहरू फेरि भेला हुम्ला नहुम्ला होइन। त्यो भएको कारणले गर्दा यो बेला चाहिँ यो समय चाहिँ सम्भव छ जस्तो लाग्छ मलाई। यति बेला प्रयास गरियो भने एउटा राम्रो फाउन्डेसन बनाएर चाहिँ आउने पुस्ताको लागि चाहिँ एउटा केही छाप छोडेर गइन्छ जस्तो लाग्छ। अनि हामी यसै पनि राजनीतिशास्त्रका विद्यार्थीहरू हाम्रो लागि किताबको पानाको कालो अक्षर मात्र त्यति माइना राख्दैन। त्यो भएको कारणले गर्दा हाम्रो परिवर्तन हामीले हाम्रै व्यवहारबाट देखायौँ भने अनि केही त असर पर्छ। सरले भन्नुभएको कुरा धेरै हदसम्म सही छ सरहरूको विषयमा चाहिँ। जस्तै अब हाम्रो महेन्द्रमा पठन पाठनको गतिविधिहरू चाहिँ निकै फितलो नै हो। एकदम त्यो बुद्धले शिष्यलाई ज्ञान दिए जस्तो मात्र भइरहेको छ त्यो होइन, त्यो छ। त्यो अब हामीले सरले कतिखेर रोकिनुहुन्छ र फर्काऊँ भन्ने अवस्थै आउँदैन। फरर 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 जान्छ, न्युज पेपर रिडर भए जस्तो सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो आवश्यक छ। मेरो तर्फबाट एकदम बिग यस